नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले विविध स्थानीय विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको यो अङ्क छायाङ्कनका लागि हामी काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 3 को पवित्र भूमि सेतीदेवीमा पुगेका छौँ र आज हामीले दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष, यस क्षेत्रका लोकप्रिय युवा जनप्रतिनिधि प्रचण्डमान सिंह बस्नेतज्यूसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
हजुर, धन्यवाद।
यस वडामा के कसरी कामहरू अगाडि बढ्दैछन् वडा अध्यक्षज्यू अहिले?
दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा हामीले चाहिँ तपाईँको हामी जनप्रतिनिधि चाहिँ तपाईँको एउटा चाहिँ निर्वाचित भएर आइसकेपछि हामी जनप्रतिनिधि भनेको चाहिँ हामी शासक होइनौँ, हामी चाहिँ जनताको सेवक भएर चाहिँ हामी काम गर्न चाहिँ गइरहेछौँ। म चाहिँ त्यो तपाईँको वडा कार्यालयमा छिर्दाखेरि जुन तपाईँको हामी चाहिँ एउटा जनप्रतिनिधि भए पनि हाम्रो चाहिँ ड्युटी our भनेको त 10-5 को मात्र होइन, हामी चाहिँ एउटा 24 घन्टा हामी खटिन पर्ने भएकोले वडा कार्यालयमा चाहिँ 10 देखि म 4 बजीसम्म त्यहाँ हुन्छु र त्यो बाँकी समयमा चाहिँ अब जनताको घर दैलोमा गएर आवश्यक समस्याहरूलाई चाहिँ पहिचान गरेर पनि हिँड्छु। र वडामा चाहिँ हाम्रो नसचिवहरू, हाम्रो वडा सदस्यज्यूहरू र कर्मचारीहरू पनि समयमा आउनुहुन्छ र त्यहाँको चाहिँ तपाईँको सेवा लिन आउने चाहिँ हाम्रो चाहिँ स्थानीयवासीहरूलाई चाहिँ एउटा चाहिँ सिंहदरबारको अधिकार चाहिँ वडा कार्यालयबाट चाहिँ एउटा प्रत्याभूति गराउने हिसाबले चाहिँ हामीले चाहिँ चुस्त र दुरुस्त ढङ्गले चाहिँ एउटा मुस्कानसहितको सेवा दिँदै आइरहेका छौँ।
यहाँ आफू निर्वाचित भएको यो 5-7 महिनाको जो अवधि छ, यस बीचमा यहाँले वडामा खास के के काम गर्नुभयो?
यो 5-7 वर्ष के अरे महिनाको यो उमा चाहिँ पिरियडमा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ तपाईँको यहाँको स्थानीय क्लब, सङ्घ संस्था, अब महिला सङ्घहरू हुन्छ, तपाईँको कृषि सहकारीहरू हुन्छ, सहकारी संस्थाहरू हुन्छ र विभिन्न सरोकारवाला निकायहरूसँग चाहिँ आवश्यक समन्वय र सहकार्य गर्दा चाहिँ वडामा चाहिँ तपाईँको चाहिँ विकासमा चाहिँ तपाईँको हाम्रो चाहिँ अलिकति यो भौगोलिक अवस्थाले पनि अलिकति यो पछाडि परेको जस्तो र अलिकति तपाईँको बजेटहरू पनि तपाईँको अलिकति धेरै काम गर्नुपर्ने कामहरू धेरै, तर बजेट चाहिँ अलिकति थोरो, तपाईँको वडामा आउने बजेट चाहिँ अलिकति थोरै भएको भएर चाहिँ मैले चाहिँ यो 6 महिनाको पिरियडमा चाहिँ अब वडा स्तरीय र नगर स्तरीय योजना चाहिँ आइ नसकेको अवस्थामा चाहिँ मैले चाहिँ आफ्नो तपाईँको यो भू तथा जलाधार विकासबाट चाहिँ तपाईँको ललितपुरबाट चाहिँ जे होस् एउटा 15 लाखको चाहिँ तपाईँको एउटा पहिरो नियन्त्रण कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको एउटा 15 लाखको चाहिँ योजनाको काम सम्पन्न गरेँ। र जुन दसैँको टाइममा चाहिँ एउटा वृद्ध बाआमाहरूलाई चाहिँ एउटा न्यानो लत्ता कपडा वितरणको लागि भनेर ती तपाईँको 2000 नगदसहित उहाँहरूलाई सम्मानसहित एउटा चाहिँ शुभकामना आदान प्रदान पनि गऱ्यौँ। र जुन तपाईँको युवाहरूलाई चाहिँ एउटा तपाईँको दसैँकै टाइममा चाहिँ तपाईँको एउटा शुभकामना आदान प्रदानसहित एउटा चाहिँ तपाईँको युवाहरू चाहिँ तपाईँको अलिकति यो अब तपाईँको बेरोजगारीले पनि अब चाहिँ समस्या पनि आफ्नो ठाउँमा छ, तर तपाईँको युवाहरू चाहिँ तपाईँको एउटा दसैँको बेलामा चाहिँ एउटा शुभकामना आदान प्रदान सहितको एउटा चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ एउटा स्वस्थ बनाउन पर्छ भनेर चाहिँ वडाबाट चाहिँ एउटा केही बजेट विनियोजन गरेर चाहिँ फुटसल कार्यक्रम पनि एउटा सम्पन्न गरेँ। र सँगसँगै तपाईँको वडा समितिलाई चाहिँ एउटा चाहिँ काम कारबाहीमा चाहिँ एउटा चाहिँ सहजीकरण होस् भनेर टोल विकास समितिहरूसँग चाहिँ गठन गर्ने तपाईँकोदेखि लिएर अब यो भू उपयोगको कुरा आइरहेछ, भू उपयोगको चाहिँ बारेमा चाहिँ कसरी चाहिँ एउटा चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भनेर आम नागरिकहरूको, आम वडावासीहरूकै तपाईँको एउटा चाहिँ एजेन्डाका विषय भएर आम वडावासीहरूको चाहिँ तपाईँको बिचमा बसेर उहाँहरूको छलफलमा चाहिँ जे निर्णय भयो हामीले चाहिँ एक शब्द पनि नबढाइकन हामीले चाहिँ नगरपालिकालाई चाहिँ त्यसरी पनि एउटा पत्राचार गरेका छौँ। र जुन एउटा तपाईँको प्रमुख चुनौतीको रूपमा चाहिँ हामीलाई चाहिँ तपाईँको युवाको चाहिँ तपाईँको युवाहरूको चाहिँ एउटा चाहिँ कार्यक्रम भएन, एउटा महिलाहरूलाई चाहिँ एउटा चाहिँ केही कार्यक्रम भएन चाहिँ जुन जनगुनासो आइरहेछ, त्यसलाई पनि हामीले चाहिँ एउटा व्यवस्थित चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
यहाँहरूले आजसम्म सम्पन्न गर्नुभएका जे जति काम छन्, यी काम गर्दा कुनै प्रकारका समस्या देखिए कि?
समस्या झन्झटिलो भन्दा पनि तपाईँको अब एक त भौगोलिक अवस्था, एक त अब तपाईँको अब मेरो यो पहिलो कार्यकाल अब भर्खरै निर्वाचित भएर आएको छु र त्यसको लागि अब समस्या र चुनौतीहरू भनेको त भइहाल्छन्, तर चुनौतीहरूलाई पनि तपाईँको विभिन्न तपाईँको अब हाम्रो मेरोभन्दा मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, तपाईँको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एउटा सहकार्य समन्वय गरेर जस्तै अब सल्लाह र सुझाव दिँदाखेरि चाहिँ तपाईँको हामी चाहिँ तपाईँको सबैजनासँग सल्लाह लिने, तर डिसिजन पावर चाहिँ म आफैले लिने गरेको छु। एकले अर्कालाई तपाईँको फलानुले चाहिँ फलानुको चाहिँ कुरा सुनेर चाहिँ अध्यक्षले चाहिँ यस्तो गर्यो, ढिस्कानुको चाहिँ कुरा सुनेर अध्यक्षले यस्तो गर्यो भन्ने कुरा चाहिँ आम नागरिकहरूले पनि सायद त्यो एउटा चाहिँ मलाई युवा भनेर चाहिँ एउटा ठुलो आशा र भरोसा गरेर पठाउनु भएको छ। उहाँहरूको चाहिँ आशा र भरोसालाई चाहिँ तपाईँको एउटा निराशामा परिणत गर्न चाहिँ चाहन्न भन्न चाहन्छु।
वडाको समृद्धिका लागि आजका प्रमुख समस्या र चुनौतीहरू के के छन्?
यस वडाको तपाईँको प्रमुख समस्या भनेको त तपाईँको यहाँ त तपाईँको सीमित तपाईँको बजेटले तपाईँको बजेट छ।
हजुर।
तपाईँको एउटा तपाईँको सीमित त्यो बजेट भयो, अनि तपाईँको अर्को चाहिँ तपाईँको यहाँ चाहिँ सीमित बजेट ऊ भइसकेपछि तपाईँको योजनाको मागहरू चाहिँ धेरै छ।
हजुर।
हाम्रो ठाउँमा चाहिँ तपाईँको भौगोलिक अवस्थादेखि लिएर बेसी पनि बेसीको फाँटदेखि तपाईँको लेकसम्म छ हाम्रो।
हजुर
धरातली हिसाबले गर्दा पनि एउटा काम गर्न पनि कठिन भौगोलिक अवस्था पनि त्यस्तै भएकोले एउटा बाटोघाटो तपाईँको एकदमै तपाईँको एकदम चिप्लो बाटो यताउति तपाईँको बाटोहरू लगभग लगभग तपाईँको 25-30% पनि जस अलिकति बनेको जस्तो लागेको छैन मलाई चाहिँ।
हजुर
अब जस अब यो कार्यकालमा जस योभन्दा अगाडिको चाहिँ अग्रज दाजुहरूले पनि जसो गर्नुभएको छ, उहाँहरूले गर्नुभएको कामलाई चाहिँ म उच्च सलाम पनि गर्न चाहन्छु। र आगामी दिनमा चाहिँ मैले चाहिँ यस वडाको चाहिँ समृद्धिको लागि चाहिँ तपाईँको सुखी वडावासी र यो समृद्ध वडा चाहिँ बनाउने एउटा दृढ लक्ष्यका साथ अगाडि बढिरहेको छु।
हजुर
तपाईँको मेन भनेको बाटोघाटो, यहाँको पुल नहर, तपाईँको यहाँको तपाईँको यो उज्यालो, यो तपाईँको वडा बनाउने तपाईँको एउटा चाहना, तपाईँको यहाँको तपाईँको यो युवाहरूलाई तपाईँको एउटा रोजगारीमूलकतिर ढालेर तपाईँको महिलाहरूलाई तपाईँको एउटा चाहिँ उद्यमशीलतातिर कसरी ढाल्न सकिन्छ भन्ने कुरादेखि लिएर तपाईँको त्यही कुरा हो।
हजुर।
त्यही कुराहरू समस्या त त्यही समस्यालाई चाहिँ गर्न चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ पनि आवश्यक समन्वयहरू चाहिँ गरिरहेको छु।
अनि कहिले गर्ने यी समस्याको समाधान चाहिँ?
यी समस्या त कहिले भन्दा पनि जस अब मेरो कार्यकाललाई चाहिँ यो समस्याहरूलाई चाहिँ अलिकति समाधान गरेर यसलाई चाहिँ सुखद बनाउनु पर्छ भनेर चाहिँ म अगाडि बढिरहेको छु। र दक्षिणकाली नगरपालिका र विभिन्न सरकार निवाला निकायहरू तपाईँको केन्द्र सरकार, तपाईँको प्रदेश सरकारहरूसँग पनि आवश्यक पहलहरू चाहिँ गरिरहेको छु मैले।
यस वडाको समृद्धिका आधारहरू यहाँहरूले खास के के चयन गर्नुभएको छ?
यस वडाको समृद्ध आधार भनेको चाहिँ तपाईँको यहाँका स्थानीयवासीहरू नै हुन्। स्थानीयवासीहरूको तपाईँको एउटा चाहिँ हाम्रो तपाईँको यो चाहिँ यहाँका वडाका आमवासीहरू चाहिँ तपाईँको एउटा सकारात्मक सोचका धनी, अनि अर्को भनेको तपाईँको आम नागरिकहरू लगभग लगभग धेरै जस्तो सबै शिक्षितै हुनुहुन्छ।
हजुर हजुर
एउटा शिक्षित र एउटा सकारात्मक सोचको धनी व्यक्तिको बसेको ठाउँ तपाईँको विविध कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ अलिकति केही पछि पऱ्यो होला, तर भोलिको दिनमा चाहिँ एउटा समृद्धि लिने चाहिँ हाम्रो चाहिँ यो धार्मिक, पर्यटकीय, सांस्कृतिक र त भौगोलिक हिसाबले नै हामी एकदम धनी छौँ।
हजुर
प्राकृतिक सौन्दर्यताको चाहिँ खानी चाहिँ हामी यो 3 नम्बर वडामा बसिरहँदा चाहिँ आज चाहिँ तपाईँहरूसँग यसरी हामीले इन्टरभ्यू दिनु, मैले चाहिँ इन्टरभ्यू दिनु पाउँदैन, म एकदम गौरवान्वित भएको छु भन्ने कुरा पनि हो।
हजुर।
हाम्रो चाहिँ आधारहरू नै त्यो धार्मिक सांस्कृतिक, त्यसैले हामी चाहिँ त्यसलाई पहिचान गरेर हामीले चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ पर्यटकीय हब बनाएर एउटा रोजगारीको चाहिँ सिर्जना चाहिँ गरेर त्यो आय स्तरमा चाहिँ तपाईँको अलिकति वृद्धि गर्न सक्यो भने स्थानीय आम नागरिकको त्यही नै हो समृद्धिको आधार हो भन्ने मलाई लाग्छ।
यहाँले पर्यटन प्रवर्धनको कुरालाई अलि बढी जोड दिएर बोल्नुभएको छ। खास के के ठाउँलाई यहाँहरूले वडाको पर्यटन प्रवर्धनका लागि आफ्नो योजनामा समावेश गर्नुभएको छ?
जस्तै हाम्रो तपाईँको अब यस क्षेत्रमा तपाईँको हाम्रो चाहिँ अब तपाईँको पवित्र तपाईँको हाम्रो धार्मिक स्थल हाम्रो सेती देवीको मन्दिर पनि रहेको छ, तपाईँको हाम्रो तलको कृष्ण मन्दिर रहेको छ, तपाईँको हाम्रो तपाईँको दक्षिण गोदावरी रहेको छ, 3 नम्बर वडामै अवस्थित छ। र जुन तपाईँको हाम्रो नेपालकै पहिलो जलविद्युत गृह तपाईँको हाम्रो चाहिँ फर्पिङ जलविद्युत केन्द्र चाहिँ हाम्रो यही तपाईँको वडा नम्बर 3 मै रहेको छ। र तपाईँको यो हाम्रो माथि हात्तीवन हाइट रिसोर्टमा तपाईँको एउटा चाहिँ पिकनिकको चाहिँ लागि चाहिँ एउटा पिकनिकको चाहिँ स्पोट बनाएर तपाईँको चाहिँ युवाहरूलाई चाहिँ एउटा रोजगारी दिने, तपाईँको चाहिँ एउटा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई तानेर त तपाईँको चाहिँ एउटा चाहिँ सौन्दर्यताको चाहिँ खानीको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मेरो भनाइ हो।
हजुर। वडाको आर्थिक स्रोत परिचालनको लागि यहाँसँग के छन् योजना?
वडाको तपाईँको प्रमुख आर्थिक तपाईँको स्रोतको लागि चाहिँ तपाईँको मेन भनेको मेरो प्रमुख उद्देश्य भनेको चाहिँ एउटा साना तपाईँकोदेखि लिएर एउटा साना व्यापारदेखि लिएर ठुला व्यापारलाईसम्म चाहिँ एउटा चाहिँ करको दायरामा ल्याउनु पर्छ भन्ने चाहिँ मेरो मानसिकता हो।
हजुर।
एउटा करको दायरामा चाहिँ ल्याउनै पर्यो। तपाईँको आर्थिक स्रोत चाहिँ कस्तो हो भने तपाईँको चाहिँ जस्तै अब हामीले चाहिँ पर्यटकीय हबहरू छन्, जस्तै हाम्रो चाहिँ चन्द्रगिरी पावर हाउस छ, माथि हात्तीवनको तपाईँको हात्तीवन होटलको आसपासको एरिया छ, तपाईँको जुन तपाईँको यो चन्द्रगिरी पावर हाउसदेखि तपाईँको यो सेतीदेवी मन्दिर हुँदै तपाईँको चम्पादेवी हाइकिङ रुट छ। यो हाइकिङ रुटमा तपाईँको चाहिँ एउटा चाहिँ हाइकिङ रुटमा चाहिँ तपाईँको एउटा चाहिँ त्यो उपयुक्त खालको वातावरण बनाएर, जस्तै अब हाइकिङ रुटलाई एउटा व्यवस्थित ढङ्गले बनाएर ठाउँ ठाउँमा तपाईँको पर्यटकहरू आउने तपाईँको यो विश्राम स्थल जस्तो बनाएर तपाईँको हरेक कुराले सुविधा सम्पन्न होस्, तपाईँको होटल व्यवसायदेखि लिएर खुल्न पर्यो होइन, तपाईँको एउटा होमस्टेकोदेखि सञ्चालन गर्ने कुरादेखि होस् होइन, सबै कुराले लिएर गएर चाहिँ त्यसरी गर्दा चाहिँ तपाईँको आन्तरिक पर्यटकहरूलाई चाहिँ तपाईँको एउटा न्यूनतम शुल्क लगाएर पनि यो वडाको तपाईँको एउटा सीमित तपाईँको करको दायरामा चाहिँ तपाईँको एउटा रोजगारीको अवसर दिएर पनि करको उठाउन पनि सक्यो, त्यो हिसाबले गर्न सक्यो। अनि अरू तपाईँको भनेको त हाम्रो त वडाको आय स्रोत भनेको चाहिँ अब सम्पत्ति कर।
यहाँले जो पर्यटन प्रवर्धनसँग सम्बन्धित काम अगाडि बढाउने कुरा गर्नुभयो, यसलाई कहिलेबाट सुरु गर्नुहुन्छ यहाँले?
हजुर, यो काम चाहिँ कहिलेबाट सुरु भन्दा पनि जब हाम्रो 3 नम्बर वडामा जब यो पदमार्गको तपाईँको त सुरु त भइसक्यो हो, तर यो कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ कार्यान्वयन पनि गएको हो, तर चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ नभएको हिसाबले चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको आगमन चाहिँ भइ नै रहेछ।
कहिलेबाट सुरु हुन्छ?
तर एउटा चाहिँ सुविधा सम्पन्न भइसकेपछि मात्रै अलिकति करको दायरामा चाहिँ ल्याएर चाहिँ उहाँहरूसँग के न्यूनतम शुल्क लिएर चाहिँ गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर यो 5 वर्षभित्रमा चाहिँ जस मैले गर्न पर्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ एउटा सम्बन्धित निकायमा चाहिँ बुझाउने पर्ने प्रतिवेदनहरूसहित एउटा चाहिँ सहकार्य गरेर एउटा चाहिँ अग्रभूमिकामा चाहिँ लाएर चाहिँ एउटा चाहिँ 5 वर्षको पिरियडमा चाहिँ म गर्छु भन्ने चाहिँ एउटा चाहिँ अगाडि बढेको चाहिँ सोच लिएर चाहिँ अगाडि बढिरहेको छु।
यहाँले कुन कुन पर्यटकीय स्थललाई कस्तो कस्तो बनाउनुहुन्छ 5 वर्षको अवधिमा?
जस्तै हाम्रो तलको तपाईँको यो चन्द्रज्योति तपाईँको फर्पिङ जलविद्युत केन्द्रको चाहिँ त्यो चाहिँ तपाईँको 1968 सालमा हाम्रो तपाईँको श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको जस 68 सालमै तपाईँको जेठ 9 गते समुद्घाटन भएको थियो यो तपाईँको चन्द्रज्योति पावर हाउस, जुन तपाईँको यहाँ चाहिँ तपाईँको यो त्यसपछि चाहिँ यो 500 मेगावाटको तपाईँको विद्युत उत्पादन भएपछि तपाईँको यो लगभग 60 वर्ष जति चाहिँ त्यसपछि यो काठमाडौँ उपत्यकालाई चाहिँ एउटा झिलिमिली बनाउने चाहिँ एउटा चाहिँ पुरा भयो। त्यसपछि एउटा 60 वर्ष चाहिँ तपाईँको यो काठमाडौँ उपत्यकामा चाहिँ झिलिमिली बनाइसकेपछि एउटा काठमाडौँमा चाहिँ एउटा प्रमुख रूपमा चाहिँ एउटा खानेपानीको समस्या चाहिँ उत्पन्न भयो। त्यो खानेपानीको समस्यामा अब चाहिँ झिलिमिली बत्ती चाहिँ अन्त अरू आयोजनाहरूबाट पनि काठमाडौँमा आइसकेका थियो र अब चाहिँ काठमाडौँमा चाहिँ खानेपानीको चाहिँ अलिकति समस्या भइसकेपछि अब खानेपानीलाई चाहिँ अब यो खानेपानीलाई चाहिँ अब काठमाडौँ उपत्यकामा चाहिँ परिपूर्ति गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ खानेपानीको लागि चाहिँ युज गरियो। जुन अब त्यो पहिलो जलविद्युत गृह नेपालको यसलाई चाहिँ तपाईँको एउटा चाहिँ एजुकेसन अब तपाईँको यहाँ टुरहरू आउँदाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ एजुकेसन हबको रूपमा चाहिँ एउटा तयार पारेर यहाँका तपाईँको यो पुरानो तपाईँको भग्नावशेष अवस्थामा रहेको यो पुराना दरबारहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको यो पुरातत्व विभागले पनि एउटा चाहिँ केही तपाईँको अनुसन्धान र तपाईँको उ गरेर चाहिँ गएर एउटा चाहिँ खाका तयार बनाएर एउटा प्रतिवेदन चाहिँ तयार गरेर गइसकेको हुनाले यसलाई चाहिँ भोलिको दिनमा चाहिँ त्यहाँ चाहिँ एउटा त्यो भइसकेपछि एउटा चाहिँ पुरातात्विक हिसाबले चाहिँ एउटा त्यसलाई संरक्षण गरेर दरबारहरू बनाउने एउटा एजुकेसन पार्कको रूपमा चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर यसलाई चाहिँ एउटा चाहिँ भनौँ न त्यसलाई चाहिँ एउटा जीवित सङ्ग्रहालयको रूपमा चाहिँ स्थापित गरेर चाहिँ त्यसलाई चाहिँ हिजोको दिनमा पनि भएको थियो र आगामी दिनहरूमा पनि त्यो कार्यान्वयन कहाँ पुगेको छ र भन्ने कुरा चाहिँ एउटा चाहिँ वडाबाट चाहिँ एउटा चाहिँ प्रबल तपाईँको एउटा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ कसरी चाहिँ आम जनतालाई चाहिँ एउटा चाहिँ सुखद अब एउटा चाहिँ त्यो एउटा चाहिँ निर्णय दिन सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बसेर सहकार्य गरिरहनेछु।
वडाको पूर्वाधार विकासका लागि खास के के काम गर्नुपर्नेछ? सडक, पुल पुलेसा, बाटोघाटो लगायतको।
वडाको तपाईँको समग्र पूर्वाधार विकासको लागि भन्दाखेरि यहाँको पहिलो सुरुमा त तपाईँको यहाँको बाटोघाटो हुनु, यहाँको बाटोघाटो तपाईँको यहाँको भौगोलिक हिसाबले गर्दाखेरि पनि तपाईँको यहाँको तपाईँको माटो चाहिँ तपाईँको रातो माटो, चिप्लो बाटो तपाईँको नगरपालिकामा आइसकेपछि केही अलिकति काम अलिअलि जस बजेट हालेर चाहिँ तपाईँको काम त भएको छ, तर जति हुनु पनि त्यति भएको छैन।
अनि कति हुनुपर्नेछ, खास के हुनुपर्नेछ, सङ्केत गर्नु न वडा अध्यक्षज्यू।
तर तपाईँको यहाँको मान्छेको तपाईँको अहिले चाहिँ मलाई के दुःख लाग्छ भने म आफू युवा भएको हिसाबले तपाईँको अहिलेसम्म तपाईँको हामी चाहिँ यो बाटो घाटो तपाईँको पुल नहरमै तपाईँको अल्झेर बसिरहेछौँ। अहिलेको चाहिँ तपाईँको यहाँको तपाईँको स्थानीय बासिन्दाको तपाईँको आर्थिक आय स्तर चाहिँ तपाईँको कहाँ छ त भन्ने कुरामा चाहिँ हामी त्यस सम्बन्धी चाहिँ कुरामा जाने पर्ने बेला हामी चाहिँ कुरा चाहिँ त्यो आर्थिक स्तर चाहिँ आय स्तर चाहिँ त्यो रोजगारी कुरा चाहिँ हामी चाहिँ शब्दमा मात्रै सीमित गर्छौँ, तर हामीले चाहिँ अहिलेसम्म पनि हामी विकासको पछि लागिरहेको छौँ।
उसो भए भन्नु न वडा अध्यक्षज्यू, वडावासीलाई रोजगारीका अवसर सिर्जना गर्न अथवा उनीहरूलाई स्वरोजगार बनाउन खास के के काम गर्दै हुनुहुन्छ यहाँले?
वडावासीहरूलाई चाहिँ तपाईँको एउटा रोजगारीको सिर्जना पनि मैले भनिहालेँ नि, तपाईँको एउटा चाहिँ पर्यटनको लागि चाहिँ सम्भाव्यता पुगेका हाम्रो थुप्रै ठाउँहरू छन्। जस्तै अब तपाईँ अब विभिन्न समूहहरू छन्, क्लबहरू छन्। जस्तै अब हाम्रो यो हात्तीवन सामुदायिकको यो तपाईँको वन क्षेत्र छ, जुन वन क्षेत्रमा तपाईँको जुन एउटा जस्तो अब यो काठपातहरू तपाईँको लडेर तपाईँको अलिकति तपाईँको अल्प यत्रतत्र तपाईँको फैलिएको अवस्थामा चाहिँ एउटा चाहिँ वन उपभोक्ता समितिलाई चाहिँ तपाईँको एउटा चाहिँ के भने त उहाँहरूसँग सहकार्य गरेर तपाईँको हाम्रो त्यहाँ सातमुलको खानेपानी पनि छ त्यो वनकै तपाईँको त्यो त्यहाँ मुनि फेदमा तपाईँको त्यो वनलाई चाहिँ वन विभागहरूसँग चाहिँ आवश्यक सहकार्य गरेर कुनै एउटा चाहिँ समूहहरूसँग चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर तपाईँको चाहिँ वन विभागसँग चाहिँ अब आवश्यक तपाईँको अब त्यहाँको विज्ञहरू ल्याएर जस्तै वनमा तपाईँको यो सल्लाहहरू त्यतिको ढलेर गएर छन्, तपाईँको अहिले खासै युज त केही पनि भएको छैन, त्यो सल्लाहले त तपाईँको केही गरेको जस्तो मलाई लाग्दैन, आर्थिक स्तर पनि केही गरेको जस्तो लाग्दैन, बेचबिखन गर्न मिल्ने गर्न पनि गाह्रो। तर त्यहाँ चाहिँ तपाईँको एउटा विज्ञहरू ल्याएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ कुनै समूहलाई एउटा चाहिँ त्यहाँ चाहिँ के गर्न सकिन्छ, त्यसलाई लप्सी खेतीको लप्सीको लागि के गर्न सकिन्छ कि तपाईँको फलफुल खेतीहरू नै के गर्न सकिन्छ कि भन्ने एउटा सीमित क्षेत्र चाहिँ।
यहाँले वन जङ्गललाई जोडेर कुरा गर्नुभयो, यहाँले यस वडाभित्र रहेका जे जस्ता वन जङ्गलहरूको सङ्केत गर्नुभएको छ, त्यहाँ के के गर्न सकिन्छ भनेर पहिचान गर्नुभएको छ खास?
हजुर, वडाको जङ्गलमा चाहिँ मैले त्यो ढलेर गइरहेका छन् ऊ रुखहरू सबै त्यतिकै छन्। अब पहिला पहिला चाहिँ तपाईँको सल्लोले तपाईँको पत्करहरू लिएर तपाईँ गाउँ गाउँ बस्तीहरूमा चाहिँ तपाईँको गाई पालन गर्ने तपाईँको यो पत्करहरू त पनि नपाइने अवस्था थियो। अहिले चाहिँ त्यो पनि रहेन तपाईँको। अब वन विनाश डढेलोले तपाईँको वन विनाश मात्र भइरहेछ र यो वनको पनि अलिक उपयोग हुने, वन विनाश होइन वनको चाहिँ उपयोग हुने हिसाबले चाहिँ अलिकति अगाडि बढौँ, एउटा चाहिँ दिगो रूपले चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्नेले चाहिँ अनि मैले चाहिँ यो योजनाले पनि यो चाहिँ एउटा चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ कुराहरू पनि राखेर चाहिँ अगाडि बढिरहेको छु।
वडाध्यक्षज्यू, यहाँले अहिले रोजगारीका अवसर सिर्जना गर्ने सवालमा जे जे कुरा गर्नुभएको छ, कि यसले पर्याप्त मात्रामा रोजगारीका अवसर सिर्जना गर्छ त?
पर्याप्त मात्रामा भन्दा पनि जसै मैले चाहिँ एउटा उदाहरण चाहिँ तपाईँको यो वनको मात्रै दिएँ। जस्तै हाम्रो यो चन्द्रगिरी तपाईँको यो पावर हाउसलाई तपाईँको एउटा तपाईँको यो तल तपाईँको पर्यटकीय हब बनाएर तपाईँको एजुकेसन पार्क बनाएर तपाईँको जीवित सङ्ग्रहालय बनाउने कुरा छ। त्यो तपाईँको एउटा सबै खाका तपाईँको एउटा बनाएर तपाईँको एउटा सम्बन्धित ठाउँमा एउटा पुगिसकेको अवस्थामा यसलाई तपाईँको कार्यान्वयनमा ल्याउन सक्यो भने भोलि स्थानीयवासीले रोजगारी पाउने भनेको स्थानीयवासीले नै हो, आम दक्षिकाली नगरवासीले नै होला, पहिलो प्राथमिकता त वडावासी नै पर्नु होला। अनि तपाईँको यहाँ गरेपछि हाम्रो थुप्रै तपाईँको यो तपाईँको पर्यटकीय हबको तपाईँको पहिचान गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ वडाको चाहिँ एउटा चाहिँ पहिचान स्थापित हुने गरेर तपाईँको स्थापित हुने गरेर त्यसले एउटा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू आउने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ आर्थिक स्तर अलिकति चाहिँ वडाको पनि आर्थिक स्तर अलिकति माथि उठाउने हिसाबले चाहिँ अगाडि बढ्न चाहिँ सक्छौँ भन्ने मेरो भनाइ हो।
अनि यहाँसँग वडाको सामाजिक विकासतर्फ के कस्ता योजना छन्, शिक्षा, स्वास्थ्य, लक्षित वर्ग लगायतको विकासका लागि?
वडामा तपाईँको शिक्षाको लागि भनेर तपाईँको हाम्रो वडामा तपाईँको दुईवटा तपाईँको आधारभूत विद्यालय, एउटा सेतीदेवी माध्यमिक विद्यालय, एउटा भन्ज्याङ हाम्रो चोकमा रहेको गणेश आधारभूत विद्यालय, अनि तपाईँको एउटा हाम्रो चाहिँ प्राइभेट सेक्टरको विद्यालय छ जुनकिरी इङ्ग्लिस स्कुल, जहाँ तपाईँको अब 1 देखि 8 सम्म पढाइ हुन्छ, माविमा भनेपछि हाम्रो भइहाल्यो 1 देखि 10 सम्म।
हजुर हजुर
अनि त्यसपछि हामीले चाहिँ शिक्षामा के भने हामीले चाहिँ सबैको पहुँचमा स्तरीय गुणस्तरीय शिक्षा हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको शिक्षकहरूको चाहिँ तपाईँको स्कुलहरूमा चाहिँ हामीले चाहिँ अब आवश्यक बजेटहरू पनि विनियोजन गरेका छौँ वडा तहबाट। जस्तै त्यहाँको तपाईँको भौतिक संरचना चाहिँ के कस्तो छ, किनभने हिजोको दिनमा पनि मभन्दा अगाडिको वडा अध्यक्षज्यूहरूले पनि गरिरहनु भएको थियो, अहिले पनि त्यसलाई चाहिँ हामीले चाहिँ क्रमागत रूपमा चाहिँ स्कुलहरूमा चाहिँ आवश्यक कुराहरूलाई चाहिँ पहिचान गरेर चाहिँ उहाँहरूले ल्याउनु भएको चाहिँ मागलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ बजेटहरू पनि हालिरहेको छौँ।
हजुर हजुर
र अर्को कुरा भनेको चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ शिक्षा भनेको चाहिँ तपाईँको कस्तो भने शिक्षामा चाहिँ तपाईँको स्कुल व्यवस्थापन समिति, तपाईँको अभिभावक सङ्घहरू पनि रहन्छन्। अब शिक्षक व्यवस्थापन समितिमा चाहिँ तपाईँको चाहिँ चाहे त्यहाँ स्कुलमा तपाईँको शिक्षकहरूको चाहिँ कोटा खाली हुँदा शिक्षक नियुक्ति गर्दाखेरि हाम्रालाई होइन तपाईँको राम्रालाई मान्छेलाई चान्स दिन पऱ्यो भन्ने पनि मेरो भनाइ हो।
हजुर।
तपाईँको त्यसरी क्वालिफाइड टिचरहरू चाहिँ हाम्रालाई गर्दाखेरि चाहिँ तपाईँको हाम्रा मान्छे हुने भए त्यहाँ क्वालिफाइड पनि नहुने पनि भयो। राम्रालाई गर्दाखेरि चाहिँ त्यो स्कुलमा चाहिँ शिक्षाको गुणस्तर चाहिँ अलिकति दिगो रूपमा पनि अगाडि बढ्ने भयो भन्ने चाहिँ मेरो पनि भनाइ हो, त्यस्तो त्यो मेरो त्यो भनाइ हो। र अर्को कुरा भनेको चाहिँ एउटा अभिभावक सङ्घ र तपाईँको चाहिँ स्कुल र व्यवस्थापन समिति र चाहिँ वडा कार्यालयसँग चाहिँ एउटा सहकार्य र समन्वय चाहिँ निरन्तर रूपमा भइरह्यो भने चाहिँ एउटा चाहिँ स्कुललाई चाहिँ अगाडि पनि बढाउन लान सकिन्छ भनेर चाहिँ हामीले चाहिँ स्कुल व्यवस्थापन तपाईँको स्कुलसम्म चाहिँ आवश्यक सहकार्य चाहिँ कोर्डिनेसन गरेर अगाडि बढिरहेका छौँ। र स्कुलहरूमा चाहिँ जुन एउटा कोरोनाको महामारीमा चाहिँ एउटा खोपको लागि चाहिँ हामीले चाहिँ पहिलो प्राथमिक चाहिँ स्कुलहरूलाई पनि दिएर तपाईँको स्कुलको बालबालिकाहरूलाई चाहिँ एउटा सहरी स्वास्थ्य केन्द्र चाहिँ हाम्रो वडा नम्बर 3 मा रहेको सहरी स्वास्थ्य केन्द्र मार्फत चाहिँ खोप सोप लगाएर चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ गरेर जे होस् हामीले चाहिँ सेवाहरू पनि दिइरहेको छौँ।
अनि स्वास्थ्य क्षेत्रको विकासका लागि यहाँसँग के छन् योजना?
स्वास्थ्यतर्फ चाहिँ तपाईँको हाम्रो चाहिँ यो कोरोनाको चाहिँ पिरियडमा चाहिँ हामीले चाहिँ जुन तपाईँको यो कोरोना महामारीमा चाहिँ हामीले चाहिँ सम्पूर्णलाई चाहिँ तपाईँको सम्पूर्ण आम वडावासीलाई चाहिँ यो हाम्रो अगाडिको तपाईँको वडाध्यक्ष ज्यूको चाहिँ कार्यकालमै भएको कुरा भनौँ न, त्यसपछि उहाँहरूले चाहिँ अब सबै वडावासीहरूले चाहिँ आम नागरिकले चाहिँ खोपबाट कोही पनि वञ्चित हुनु परेन, खोपबाट कोही पनि वञ्चित हुनु परेन। आज पनि तपाईँकोहरूको चाहिँ यो मिडिया मार्फत चाहिँ इन्टरभ्यू दिँदा चाहिँ हामीले चाहिँ 55 वर्ष माथिका तपाईँको अनि तपाईँको स्वास्थ्य कर्मीहरू जो अशक्त शारीरिक रूपमा अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको आज हामीले सहरी स्वास्थ्य केन्द्र 3 नम्बरमा चाहिँ अब तपाईँको यो नगरपालिका दक्षिणकाली नगरपालिका स्वास्थ्य शाखाबाट चाहिँ प्रत्येक वडाको त्यो तपाईँ उहरूमा चाहिँ इकाइहरूमा चाहिँ तपाईँ केन्द्रहरू मार्फत चाहिँ अब खोप दोस्रो मात्राको चाहिँ बुस्टर डोज पनि खोप पनि अगाडि बढिरहेको छ। र भन्नै पर्दा चाहिँ खोपकै कुरा गर्दा चाहिँ दक्षिणकाली नगरपालिकाको स्वास्थ्यमा चाहिँ हामी चाहिँ तपाईँको एकदम जस काठमाडौँ नगरपालिकामा चाहिँ काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ हामीलाई चाहिँ अलिकति अगाडि नै छौँ जस्तो लाग्छ मलाई। र दक्षिणकाली नगरपालिका वडा नम्बर 3 को सहरी स्वास्थ्य केन्द्रको कुरा गर्न पर्दा चाहिँ मैले चाहिँ आइसकेपछि चाहिँ मैले चाहिँ स्वास्थ्य केन्द्रको चाहिँ तपाईँको म व्यवस्थापन समितिको चाहिँ अध्यक्ष पनि भएको हिसाबले स्वास्थ्य व्यवस्थापन समितिमा चाहिँ मैले चाहिँ मासिक रूपमा चाहिँ यहाँको 3 नम्बर वडावासीको चाहिँ सम्पूर्णको घर दैलो अभियानमा चाहिँ तपाईँको चाहिँ एउटा एकचोटि एक एकचोटि चाहिँ गइरहनु भएको छ, तर मासिक चाहिँ तपाईँको 2 चोटि चाहिँ जानुपर्छ भनेर हामीले उहाँको चाहिँ प्रेसर नाप्ने, के के समस्या, ब्लड प्रेसर, सुगरहरू चाहिँ हामीले चाहिँ यसरी नापेर गइरहेको छौँ।
हजुर हजुर।
र तपाईँहरू जाने बेलामा चाहिँ मलाई पनि खबर गर्ने, म पनि त किनभने म पनि जनप्रतिनिधि हो, उहाँहरूले चाहिँ जिताएर पठाउनु भएको हो, म जनप्रतिनिधि हो, म चाहिँ तपाईँको शासक होइन, म चाहिँ जनताले चाहिँ चुनेर पठाउनु भएको हो, उहाँहरूको सेवामा चाहिँ म 24 घन्टा खटिनुपर्छ, मेरो चाहिँ तपाईँको समयावधि छैन। अब यो 5 वर्षभित्रमा चाहिँ मैले चाहिँ उहाँहरूको चाहिँ सेवा गर्नुपर्छ भनेर चाहिँ मलाई पनि भन्नुहोस् भनेर चाहिँ म पनि उहाँहरूको चाहिँ सँगसँगै घर दैलो अभियानमा चाहिँ हिँडिरहेकै छु र भोलिको दिनमा पनि हिँडिनै रहनेछु भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
अनि महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गको लागि लक्षित गरेर के कार्यक्रम गर्ने योजना छ यहाँहरूसँग?
महिलाको लागि चाहिँ हामीले चाहिँ तपाईँको विगतका वर्षहरूमा पनि अब जस्तै वडा कार्यालयबाट चाहिँ महिलाको चाहिँ उद्यमशील तालिमहरूले चाहिँ जस्तै अब डल बनाउने, तपाईँको सिलाइ बुनाइ जस्ता कार्यक्रमहरू, तपाईँको महिलाहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो खुट्टामा चाहिँ आफै उभिन सिकाउनुपर्छ। एउटा चाहिँ महिलाहरू चाहिँ हिजोको दिनमा चाहिँ एउटा चाहिँ चुलोमा चाहिँ मात्रै सीमित भइरहेको बेला चाहिँ आज महिलाहरूलाई चाहिँ एउटा एकदम धेरै अगाडि बढाएका छन्। अब चाहिँ एउटा चाहिँ अब हाम्रो चाहिँ अब आजको दिनमा चाहिँ अब राष्ट्रपति एउटा चाहिँ महिला नै हुनुहुन्छ। महिलाहरूलाई चाहिँ अगाडि एउटा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न उद्यमशील तालिमहरूलाई चाहिँ अब महिलाहरूलाई चाहिँ समूहहरूमा चाहिँ विभाजन गरेर उहाँहरूको चाहिँ के छ त माग, उहाँहरूको चाहिँ मागलाई चाहिँ जो चाहिँ सम्मानार्थ चाहिँ हामीले वडाबाट चाहिँ केही बजेटहरू पनि विनियोजन गरेका छौँ। त्यसको कार्यान्वयन हुने चाहिँ बाँकी छ। भर्खर भर्खर हाम्रो काम योजनाको कामहरू चाहिँ सुरु हुँदैछ।
यहाँ आफू एकजना युवा वडाध्यक्ष हुनुहुन्छ, यहाँले आफ्नो यस वडामा युवा भएकै कारणले खास के त्यस्ता विशेष कार्यक्रम गर्नुहुन्छ, के त्यस्तो सृजनात्मकता झल्किन्छ यहाँको वडाको विकासमा?
हजुर हजुर हजुर, साँच्चै नै युवा भनेको हामी परिवर्तनका सम्भावक। युवाहरूको तपाईँको नसा नसामै तपाईँको अलिकति परिवर्तनका तपाईँको विभिन्न धाराहरू चाहिँ सलबलाइरहेका हुन्छन् पनि भन्छन्। अब तपाईँको म युवा छु, तपाईँको युवा भनेपछि तपाईँको एउटा चाहिँ के छ भने तपाईँको अब युवा भनेपछि यसलाई भर्खरको कलिलो उमेर भन्नुभयो होइन। युवा भनेपछि तपाईँको हामीले हाम्रो मानसिकता मात्रै त्यो भनौँ न, जस्तै अब काम भनेको तपाईँको उमेरले होइन, तपाईँको एउटा चाहिँ क्षमताले हुन्छ, काम गर्ने क्षमतामा रहन्छ भन्ने कुरा चाहिँ पनि मलाई त्यो पनि देखाउनु छ एउटा। अनि अर्को भनेको चाहिँ म युवा भनेको चाहिँ कस्तो भने युवा, म युवा त हो होइन, तर युवा भइसकेपछि मलाई पनि युवा भन्दैमा मैले युवाले एक्लै गर्न सक्ने नि होइन, मेरो वडा समितिको टिम नै सबै युवा पनि हुनुहुन्छ, उहाँहरूकैसँग साथ सहयोग र सल्लाहका साथ म निरन्तर रूपमा अगाडि बढिरहेको छु। एउटा वडामा तपाईँको एउटा वडाध्यक्षको हैसियतमा म रहेको छु, तर चाहिँ वडामा चाहिँ आउने चाहिँ त्यहाँ आम नागरिकहरू तपाईँको आम वडावासीहरूलाई चाहिँ वडामा आउँदाखेरि चाहिँ वडाध्यक्षले चाहिँ भनेर चाहिँ मलाई चिन्नुहुन्छ, तर चाहिँ हामी चाहिँ मैले जनप्रतिनिधिलाई के भन्छु भने हामी सबै वडाध्यक्ष, हामी सबै वडा सदस्य भन्ने हिसाबले चाहिँ एउटा चाहिँ त्यो आत्मीयताले चाहिँ काम गरौँ है भन्ने कुरा। कोही कसैले वडाध्यक्षलाई चाहिँ एउटा एकलौटी ढङ्गले चाहिँ यो काम गर्यो यो काम गर्यो भनेर चाहिँ कुनै सदस्यलाई पनि भान हुने काम हुँदैन। र आम वडावासीको चाहिँ तपाईँको चाहिँ यो तपाईँको 24 घन्टाको टाइममा तपाईँको चाहिँ यो भनौँ न 24 घन्टाको टाइममा यो 5 वर्षको पिरियडमा जस्तोसुकै कठिन परिस्थितिमा पनि एउटा खुट्टा चाहिँ तपाईँको एउटा चाहिँ नडगमाइकन चाहिँ मैले गर्नुपर्ने कुराहरू के छ, दिन रात नभनिकन तपाईँको यहाँको आम नागरिकको यहाँको विकासको कुरादेखि लिएर होस्, समृद्धिको कुरादेखि लिएर होस्, तपाईँको यहाँको चाहिँ वडामा चाहिँ तपाईँको जस्तै भनौँ न जस्तो अब म गर्छु सेवा, तपाईँको एउटा चाहिँ तपाईँको हाम्रो भूगोलिक हिसाबले तल बेसीमा एउटा हुनुहुन्छ तपाईँको, त्यहाँबाट तपाईँको हाम्रो स्वास्थ्य कार्यालय चाहिँ तपाईँको हाम्रो माथि छ। एउटा चाहिँ मैले चाहिँ समस्याको चाहिँ के हेरिरहेको छु भने एउटा स्वास्थ्य कार्यालय उहाँ भूगोलको तपाईँ हामी चाहिँ घर दैलोको कार्यक्रम पनि गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो पोखरीभन्दा तल्लोपट्टि साइडमा तल्लो साबिक 4मा चाहिँ अलिकति भौगोलिक हिसाबले चाहिँ अलिकति यातायातको पनि समस्या, अनि तपाईँको अलिकति चाहिँ स्वास्थ्य कार्यालय आउन वडा कार्यालय आउन पनि अलिकति गाह्रै भएको हो कि भन्ने मैले महसुस गरेको छु। र उहाँहरूलाई चाहिँ वडा कार्यालयमा गर्ने चाहिँ सेवा सुविधा चाहिँ थप मैले सहजीकरण गर्ने कुरामा चाहिँ जस मैले चाहिँ जस अब म वडाध्यक्षमा वडामा आइसकेपछि वडाध्यक्षको हैसियतले चाहिँ मैले भन्नुपर्दा चाहिँ मैले आजको दिनसम्म चाहिँ तपाईँको वडामा चाहिँ कुनै पनि एउटा चाहिँ सिफारिसको कारण चाहिँ आज चाहिँ वडाध्यक्ष भेट नभएर चाहिँ कुनै मेरो काम चाहिँ रोक्यो है भने पनि चाहिँ कुनै पनि जनगुनासो सुन्न पनि परेको पनि छैन। र जुन मैले चाहिँ जसोसुकै बिजी भए पनि चाहिँ काम चाहिँ नअड्काउनु है, म आएर चाहिँ गर्छु भन्ने हिसाबले चाहिँ त्यसरी म कुनै काम विशेष कामले बाहिर गएर म आएर गरिरहेको हुन्छु। र यो तलको चाहिँ तपाईँ हामीले चाहिँ एउटा चाहिँ यो स्वास्थ्यको चाहिँ एउटा तल यो पोखरीभन्दा मुनि चाहिँ एउटा चाहिँ गाउँघर क्लिनिक एउटा चाहिँ सञ्चालन गर्नुपर्छ, स्वास्थ्य चाहिँ तपाईँको एउटा चाहिँ अलिकति माथि भएको हिसाबले चाहिँ तल चाहिँ एउटा गाउँघर क्लिनिक पनि सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो गाउँघर क्लिनिक सञ्चालन गर्नको लागि चाहिँ आवश्यक ठाउँ र तपाईँको चाहिँ एउटा चाहिँ दक्षिणकाली नगरपालिकाको एउटा स्वास्थ्य शाखासँग पनि एउटा चाहिँ आवश्यक सहकार्य र समन्वय गरेर चाहिँ अगाडि बढिरहेका छौँ र सबैको साथ र सहयोग पायो भने चाहिँ यो पनि सक्सेस हुन्छ भन्ने कुरामा चाहिँ अलिकति विश्वास लिएको छु जस्तो लाग्छ मलाई।
वडाध्यक्षज्यू, वडाको विकासका लागि यहाँले यहाँको यस वडाभन्दा माथिल्लो तह अथवा विभिन्न अन्य निकायहरूमा केही प्रयास गर्नुभएको छ?
हजुर, मैले वडाको विकासको लागि तपाईँको माथिल्लो तह र तपाईँको उमा चाहिँ मन्त्रालयहरूमा चाहिँ आवश्यक तपाईँको मैले पहल कदमीको भूमिका निर्वाह गरेको छु। जुन तपाईँको अघि मैले भने तपाईँको भू तथा जलाधार तपाईँको त्यो विकास कार्यालय तपाईँको हाम्रो ललितपुरमाबाट पहिले एउटा चाहिँ पहिरो नियन्त्रण कार्यक्रम अन्तर्गत म कार्यकाल भइसक्यो लगभग लगभग 15-20 दिनको अवधिमा चाहिँ मैले चाहिँ जस आफ्नो पहल कदमीमा चाहिँ जस एउटा चाहिँ 15 लाख बराबरको एउटा चाहिँ गाविस भवनमा त अलिकति नजिकै त्यहाँ वाल निर्माण गर्नु पनि सम्पन्न भए र अन्य तपाईँको आवश्यक तपाईँको बजेटहरूको चाहिँ अब बजेटहरूको मागको लागि चाहिँ कहाँ चाहिँ के आवश्यकता छ भनेर ठाउँहरूको पहिचान गरेर तपाईँको एउटा प्राविधिकलाई तपाईँको एउटा फिल्डमा पठाएर त्यहाँबाट लगत इस्टिमेटसहित तपाईँको चाहिँ वडावासीको चाहना के छ भनेर त्यसलाई चाहिँ ध्यान आकर्षण गर्दै वडाबाट सिफारिस बनाएर सम्बन्धित तपाईँको हाम्रो प्रदेश कार्यालय, केन्द्रीय सरकारमा, तपाईँको स्थानीय सरकारमा तपाईँको आवश्यक पहल कदमीहरू चाहिँ गरिरहेको छु। सायद सबैको अब साथ सहयोग पायो भने चाहिँ त्यो पनि केही केही बजेटहरू चाहिँ अलिकति परेर चाहिँ यस वडाको समृद्धिमा चाहिँ केही महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने कुरामा चाहिँ विश्वास लिएको छु।
वडाध्यक्षज्यू, अबको 5 वर्षमा यहाँको यस वडाको पूर्वाधार विकासले कस्तो रूप लिन्छ, कस्तो बन्छ वडा? यहाँको सडक, बाटोघाटो, पुल पुलैसा लगायतका पूर्वाधारको विकासको अवस्था कस्तो रहन्छ?
मैले भनिहालेँ, मेरो र तपाईँको सम्पूर्ण वडावासीको चाहना भनेकै तपाईँको हाम्रो वडा कार्यालयदेखि लिएर सबैको चाहना भनेकै तपाईँको अब सुखी वडावासी र समृद्ध वडा नै हो होइन। तपाईँको यहाँको मेन भनेको यहाँको बाटाघाटा सबै तपाईँको अहिलेको जस्तो तपाईँको अहिले पनि केही मात्रामा हिँड्ने हुने मात्रामा त छन्, तर चाहिँ अब चिप्लो बाटो जस गर्ने कुरामा चाहिँ मैले चाहिँ चिप्लो बाटो चाहिँ रहँदैन र तपाईँको ग्राभेल अब प्रायः त सकेसम्म सबै बाटोहरू चाहिँ तपाईँको अलिकति व्यवस्थितै तपाईँको दिगो रूपले नै अगाडि दीर्घकालीन योजना लिएर अगाडि बढ्ने हो, दिगो रूपमै लिन्छ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु। र काहीँ कतै केही समस्या पऱ्यो भने नि जस आम नागरिकले एउटा चिप्लो र हिलो मुक्त वातावरणमा चाहिँ एउटा हिँड्ने वातावरण चाहिँ तय वातावरणको साथ हिँड्न पाउनुहुन्छ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। र यहाँको तपाईँको कृषिको कुरा छ, कृषिमा तपाईँको चाहिँ कृषि क्षेत्र जमिनहरूमा चाहिँ तपाईँको आवश्यक तपाईँको सिँचाइको तपाईँको प्रबन्ध, तपाईँको सिँचाइ नहरहरूको प्रबन्ध, तपाईँको एउटा चाहिँ सिँचाइ भइसकेपछि तपाईँको एउटा चाहिँ कृषि भूमिमा तपाईँको एउटा चाहिँ तरकारी उत्पादनले एउटा तरकारी पकेट क्षेत्रको विषयमा होस्, तरकारी पकेट क्षेत्र भनेर हाम्रो तरकारी तल एउटा तरकारी पकेट क्षेत्रको लागि पनि हाम्रो बजेटहरू चाहिँ नगरपालिकाबाट वडाबाट हामीले केही केही मात्रामा छुट्याएर एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्ने नै रहेछौँ। र एउटा कृषिको समृद्धि त त्यति नै हुने भइहाल्यो भने आवश्यक तपाईँको कृषि शाखाबाट दक्षिणकाली नगरपालिकाको पनि आवश्यक पहल कदमीको भूमिका भइ नै रहेछ। र जुन यहाँको तपाईँको यो
अनि वडामा खानेपानीको अवस्था के रहन्छ?
खानेपानीको चाहिँ तपाईँको हाम्रो खानेपानी चाहिँ लगभग लगभग जस्तै दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा चाहिँ खानेपानीको कुरा गर्दा चाहिँ म प्राउडली साथ के भन्न सक्छु भने हामी चाहिँ एउटा चाहिँ खानेपानी नै हामीले चाहिँ अब यहाँबाट चाहिँ तपाईँको एउटा चाहिँ ललितपुरको पाटन तपाईँको काठमाडौँ उपत्यकामा एउटा वितरण गरिरहेको छौँ भने जुन तपाईँको यो पोखरीभन्दा मुनिपट्टिको भेगमा, पोखरीभन्दा यो मुनिपट्टि साबिक 4 मा चाहिँ तपाईँको हाम्रो यो त्यही तपाईँको खानेपानी पाइपबाटै तपाईँको हामीले होल गरेर तपाईँको चाहिँ प्रत्येक वडावासीको घर घरमा तपाईँको खानेपानी स्वच्छ खानेपानी चाहिँ उपलब्ध गराएको चाहिँ बिना पैसा तपाईँको 24 घन्टा हामीले उपलब्ध गरेका आएका छौँ।
हजुर हजुर
र जुन तपाईँको हाम्रो यो साबिक 1, 2 र 3 नम्बर वडामा, साबिक सेतीदेवी 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडामा चाहिँ जुन तपाईँको 7 मुलको पानीलाई चाहिँ हामीले चाहिँ त्यो माथि डाँडामा तपाईँको डाँडामा एउटा चाहिँ ट्याङ्की तपाईँको ट्याङ्कीमा हालेर तपाईँको त्यहाँबाट गाउँ गाउँ वितरण गर्दैछन् आएका छौँ। र पछिल्लो टाइममा चाहिँ हामीले चाहिँ एउटा खानेपानीलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर तपाईँको सङ्घीय सरकारबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विशेष अनुदानमा चाहिँ तपाईँको आवश्यक बजेटहरू परेर पनि तपाईँको माथि तपाईँको एक लाख लिटरको दुईवटा, तपाईँको 7 मूलमा तपाईँको 1 लाख लिटरको एउटा गरेर तपाईँको यो तल पनि एउटा गरेर 1 लाख लिटर गरेर हामीले चाहिँ पर्याप्त मात्रामा खानेपानीको तपाईँको ट्याङ्कीहरू पनि एउटा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अहिले अगाडि बढाइरहेका छौँ।
हजुर।
र चाहिँ प्रत्येक तपाईँको यो वडा नम्बर 1 साबिक 1, 2
वडाध्यक्षज्यू, यहाँले भन्न खोज्नुभएको 5 वर्षमा वडामा खानेपानीसँग सम्बन्धित कुनै पनि समस्या रहँदैनन् भन्न खोज्नुभएको हो?
5 वर्षकोमा चाहिँ यहाँ तपाईँको अवस्था के रहन्छ भन्दा खानेपानीको चाहिँ कुनै समस्या चाहिँ म अलिक खासै देख्दिनँ। तपाईँको हाम्रो 3 नम्बर हजुर
यहाँले भन्न खोज्नुभएको खानेपानीमा समस्या रहँदैन 5 वर्षभित्र।
खानेपानीको समस्या रहँदैन पनि, तर जुन तपाईँको हाम्रो यो 3 नम्बर वडामा माथि तपाईँको यो साथै 1, 2 र 3 नम्बर वडामा चाहिँ प्रत्येक घर घरमा धारा पुगेको छ र हामीले चाहिँ दक्षिणकाली नगरपालिकामा एउटा चाहिँ मासिक एउटा न्यूनतम शुल्कमा तपाईँको मासिक न्यूनतम शुल्कमा तपाईँको यो एउटा तपाईँको 8 मिनटसम्म तपाईँको हामीले एउटा 100 रुपियाँको दरले चाहिँ एउटा चाहिँ त्यसरी हामीले न्यूनतम मूल्य राखेर पानी खुवाइरहेको छ स्थानीयवासीलाई। तपाईँको बिहान र बेलुका तपाईँको 2 टाइम गरेर उहाँले खाएर तपाईँको हरेक आफ्नो घरायसी प्रयोजनका लागि पानीलाई चाहिँ हामीले चाहिँ पर्याप्त मात्रामा गर्न सकेका छौँ र आवश्यक तपाईँको बिहे व्रतबन्ध हरेक उमा चाहिँ कार्यक्रममा पनि एउटा चाहिँ स्वच्छ खानेपानी उपभोक्ता समिति मार्फत चाहिँ तपाईँको त्यो खानेपानीले चाहिँ निरन्तर रूपमा चाहिँ सेवा दिँदै आइरहेको छ 3 नम्बर वडा कार्यालय।
वडाध्यक्षज्यू, हामी कुराकानीको अन्त्यमा छौँ। कुराकानीको अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही त्यस्तो विषय प्रसङ्ग कुराकानी थियो कि?
म तपाईँको आफै एउटा युवा छु। यो तपाईँको कार्यकालमा तपाईँको मैले गर्नुपर्ने कुराहरू धेरै छन्। मलाई सम्पूर्ण तपाईँको आम नागरिकहरूको चाहिँ तपाईँको चाहिँ एउटा साथ समन्वय र सहकार्यको चाहिँ अब आवश्यकता पनि छ होइन। तपाईँको चाहिँ फलानु चाहिँ वडाध्यक्षको मात्रै अधिकारको कुरा हो, वडाध्यक्षले गर्छ भन्ने कुरा होइन पनि होइन। हिजोको दिनमा तपाईँको हामी चाहिँ अब चुनावी प्रतिस्पर्धामा रहँदैन पनि मसँग सहकार्य गर्नेहरू पनि आवश्यक साथीहरूलाई पनि सहकार्य गर्दै तपाईँको यस वडालाई चाहिँ एउटा समृद्धको चाहिँ बाटोतिर धकेल्नको लागि चाहिँ मैले गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यो सब अब जस निरन्तर रूपमा अगाडि बढाइरहनेछु भन्दै जस्तै अब म पनि एउटा जस अब अलिकति खेलकुदमा युवाहरूको चाहिँ तपाईँको युवाहरूलाई चाहिँ तपाईँको युवा लक्षित तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि युवाहरू तपाईँको आज चाहिँ तपाईँको दिन प्रतिदिन तपाईँको एउटा बेरोजगारीको समस्या उत्पन्न ऊ भएर चाहिँ तपाईँको एउटा चाहिँ कुरीतिको बाटोतिर चाहिँ हिँड्न छन्। युवाहरूलाई चाहिँ एउटा चाहिँ त्यस तपाईँको त्यो विरुद्ध त्यो बाटोतिर चाहिँ नहिँड्नको लागि चाहिँ एउटा चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ रोजगारीतिर चाहिँ लाने हिसाबले चाहिँ आवश्यक तपाईँको पर्यटकीय प्राकृतिक सम्पदाहरूको पहिचान गरेर त्यसलाई चाहिँ एउटा चाहिँ वडालाई पनि एउटा आर्थिक स्तरमा चाहिँ अलिकति समृद्ध बनाउने हिसाबले चाहिँ उहाँहरूलाई पनि एउटा रोजगारी दिने हिसाबले गर्ने पनि चाहन्छु। र एउटा चाहिँ म आफू चाहिँ एउटा चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँको युवा माझले चाहिँ तपाईँको एउटा चाहिँ खेलाडीको रूपमा पनि एउटा फुटबल चाहिँ खेल्ने भएको अरे, फुटबल खेलाडीको रूपमा चाहिँ चिन्नु भएको अरे, जुन एउटा चाहिँ हाम्रो साबिक एक सेतीदेवीमा रहेको चाहिँ एउटा चाहिँ हिजोको दिनमा चाहिँ त्यो एउटा डिपिआर सहित एउटा चाहिँ दर्शीकाली नगरपालिकाको एउटा चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा चाहिँ एउटा चाहिँ नमुना खेल मैदानको रूपमा चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले रूपमा चाहिँ डिपिआर सहित नगरमा चाहिँ तपाईँको प्रदेशमा चाहिँ पेस गरिरहनु भएको थियो। त्यो खेल मैदानलाई चाहिँ एउटा चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ मैले मेरो कार्यकालमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित बनाउन चाहिँ आवश्यक पहल कदमीको भूमिकाको लागि चाहिँ प्रदेश सरकार सङ्घीय सरकारमा चाहिँ निरन्तर रूपमा गरिरहनेछु भन्दा चाहिँ खेल मात्र नभइकन त्यो एउटा चाहिँ 3 नम्बर वडालाई चाहिँ एउटा चाहिँ अब हाम्रो चाहिँ के एकदमै सम्पदा भनौँ न, प्राकृतिक सम्पदा, तपाईँको धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा, तपाईँको कृषि क्षेत्र, वन क्षेत्र, तपाईँको हरेक क्षेत्रले हामी धनी एउटा त सौभाग्यको कुरो हो नि त, सौभाग्यको कुरा पनि हो।
हजुर,
यसलाई चाहिँ हामीले पहिचान गर्न सक्यौँ र यसलाई चाहिँ साँच्चैकै यसलाई चाहिँ हामीले चाहिँ उचित समयमा चाहिँ उचित सदुपयोग गर्न सक्यौँ भने चाहिँ आगामी 5 वर्षको भित्रमा चाहिँ तपाईँको यो वडा नम्बर 3 ले चाहिँ एउटा चाहिँ समृद्धिको ढोका खुल्छ भन्ने कुरामा चाहिँ विश्वास लिएको छु र म चाहिँ त्यसको लागि चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छु।
हस् हस् वडाध्यक्षज्यू, हस् वडाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद। जस अब हजुरहरू पनि यहाँ आएर तपाईँको चाहिँ आजको चाहिँ यस कार्यक्रममा चाहिँ मलाई पनि केही अब जस अब यो युवा छु, जस केही गर्छु भनेर जोस र जागरले अगाडि बढिरहेको छु र वडाको तपाईँको सेवा प्रवाहदेखि लिएर यहाँको विकास निर्माणदेखि लिएर हरेक कुराहरूलाई चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ राख्ने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष, यस क्षेत्रका एकजना लोकप्रिय युवा जनप्रतिनिधि प्रचण्डमान सिंह बस्नेतज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।